विचारमा आउनुपर्छ। हामीले सोच्नुपर्छ, हामी भुल्छौँ, मैले के गल्ती गरेँ, हामी ख्याल गर्दै प्रभुको घरमा तपाईँ आउनुपर्ने हुन्छ। जस्तो मेजमा भाग लिनु, मेजमा तपाईँमा टाढो हुनु हुँदैन, एकदम नजिक, सधैँ तपाईँको नजिक रहनुपर्छ। मेजको तपाईँले हेर्नु भने मेजको मेरो भाग लिनु भने प्रभुसँग नै हामी नजिक रहनु हो। र मेजमा हामी भाग लिँदैनौँ, लिन सक्दैनौँ भने प्रभुदेखि टाढो हुनुभयो। त्यसकारण यी जुन कुरो छन् त्यो उद्देश्यमा पढ्नु 19 पदमा।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति
प्रभु शरीरलाई खान्छ पिउँछ, आफूमा दण्ड ल्याउनु निम्ति खान्छ पिउँछ।
खान्छ र पिउँछ।
र परमेश्वरको शरीरलाई, देहलाई तपाईँले सम्मान गर्नुपर्ने हुन्छ, सम्झिनुपर्छ। र आफूले चिन्नु पर्यो, पहिला परमेश्वरलाई चिन्नु पर्यो, परमेश्वरलाई चिन्नु पर्यो। उहाँको।